अर्काको जीवनी पढेर शिक्षित र दीक्षित हुनु नै चेतना होइन। हामीले राम्ररी बुझौँ, अर्काको जीवनी पढेर शिक्षित र दीक्षित बन्नु नै चेतना होइन। चेतना भनेको यस्तो चिज हो जहाँ तपाईँको हरेक पहिचान संस्कृतिसँग जोडिन्छ। चेतना भनेको चेतनाले प्रत्येक मान्छेलाई जिउने आधार, बाँच्ने आधार, सान मान, पहिचान, संस्कृतिका कुराहरूसँग चाहिँ रिलेटेड लाग्छ अथवा सम्बन्धित राख्छ। चेतना बिनाको मान्छे जति नै सबल र सम्पन्न भए पनि कुनै अर्थ रहन सक्दैन। पढ्न लेख्न जान्नु नै चेतना होइन, तर चेतनाले गाइडलाइन्स चाहिँ गर्न सक्छ कतिपय मान्छेलाई। तर यहाँ भ्रम चाहिँ के छ भने चाहिँ पढेको लेखेको शिक्षित र दीक्षित भएपछि ऊ अलरेडी चेतनशील बन्न सक्छ भन्ने तर्क बहसहरू छ बजारमा। तर वास्तवमा चेतना शिक्षा दीक्षासँग सम्बन्धित हुँदैन। एकदम तपाईँको उसको शिक्षा दीक्षाभन्दा पनि उच्च माथि रहेर चाहिँ बसेको हुन्छ चेतना। जबसम्म उसँग चेतना छैन, सोच्ने शक्ति छैन, बुझ्ने शक्ति छैन, उसको आफ्नो पहिचान संस्कृतिलाई उसले बुझ्न सक्दैन भने ऊ भनौँ जति नै सबल र सम्पन्न भए पनि त्यो चेतना होइन। उसको एउटा व्यक्तिगत सम्पत्ति हुन सक्छ, जिउने बाँच्ने आधार बनाउन सक्छ, तर त्यो चेतना बिल्कुल होइन। चेतना भनेको उसको व्यक्तिगत स्वार्थभन्दा बाहिर निस्केर समग्र राष्ट्र, राष्ट्रियता, देश, मुलुक र राज्यसँग चाहिँ तपाईँको चाहिँ बहस भैरवी गरेर आफ्नो समाजलाई रूपान्तरण गर्न सक्ने लागत हैसियत राख्छ, त्यो व्यक्ति चाहिँ चेतनशील हो भनेर चाहिँ व्याख्या विश्लेषण गर्दा सान्दर्भिक हुन्छ। संसारमा आफ्नो परिवेश हुन्छ, आफ्नो परिस्थिति हुन्छ, आफ्नो नस्ल हुन्छ, तर त्यहाँभित्र रहेर म को हुँ, म कहाँ छु, मैले के गर्नुपर्छ भने सदैव उसलाई चिन्तन मनन हुन्छ भने त्यो चेतनासँग जोडिन्छ। तर म शिक्षित छु, दीक्षित छु, मसँग सबै भनौँ साधन हिसाबले म सम्पन्न छु भनेर चाहिँ एउटा भ्रम पालेर एउटा विखलबन्द भएर चाहिँ ऊ समाजमा चाहिँ म एक्स्ट्रा मान्छे हुँ भनेर जहाँ ऊ एउटा हेजियम उसले देखाउँछ भने त्यो चेतना होइन, त्यो मूर्खता चाहिँ हो। किन मूर्खता भनियो त भन्दा चाहिँ केही कुराहरू उसले जानेको छ, बुझेको, पढेको छ, अर्काको भनौँ जीवनी पढेको छ, अर्काको इतिहास पढेको छ, तर आफ्नै इतिहासमा ऊ जानकार छैन। आफ्नो कला साहित्य, आफ्नो संस्कार संस्कृतिमा ऊ ज्ञान छैन, ध्यान छैन। त्यस्ता मान्छेलाई साधनीय हिसाबले गणनामा त आउन सक्छ होला, तर साध्य हिसाबले ऊ गणनामा आउन सक्दैन। त्यसकारण हरेक क्षेत्रबाट आफ्नो ठाउँबाट आफ्नो परिस्थिति, भौगोलिक परिस्थितिलाई चिरेर बाहिर निस्केर एउटा आफ्नो समाजलाई रूपान्तरण गर्न सक्ने ल्यागत र हैसियत जसले राख्छ उसलाई हामी चेतनशील प्राणी, व्यक्ति, व्यक्तित्व भनेर भन्दा फरक पर्दैन। तर जहाँ उसको पहिचान अस्तित्वसँग बेखबर रहन्छ, केही उसले साध्य हिसाबले चाहिँ आलिसान जिउन उसले जानेको छ, बाँच्न जानेको छ, हाँस्न जानेको छ, फाल्न जानेको छ मात्र, त्यसलाई चेतना भनिँदैन, चेतनशील पनि भनिँदैन। यो एउटा अहमताको पराकाष्ठाको एउटा चरित्र चाहिँ भन्न सकिन्छ। त्यसैले तपाईँ हामी कहाँ कहाँ छौँ, तपाईँ पहिले म बन्नुपर्छ, मबाट रूपान्तरण हामी बनाउन सक्नुपर्छ, हामीभन्दा हाम्रो भनेर चाहिँ भनौँ साराले साझा रूपमा चाहिँ तपाईँले अभियान मार्फत जे जस्तो काम गरिराख्नु भएको छ।
त्यो चाहिँ चेतनासँग जोडिन्छ, त्यो सभ्यतासँग जोडिन्छ, त्यो संस्कारसँग जोडिन्छ, संस्कृतिसँग जोडिन्छ, तपाईँको रहनसहन तपाईँको चाहिँ भाषा लिपिसँग जोडिन्छ। जहाँ तपाईँको भाषा लिपि नै तपाईँलाई ज्ञान छैन तर अरूको भाषामा तपाईँ दक्ष रहेर पनि अर्थ छैन। पहिलो कुरो आफ्नो लिपि कुनै पनि जातिको त्यो व्यक्तिले आफ्नो लिपिलाई मुटु ढुकढुकी सम्झिनुपर्छ, जान्नुपर्छ, मान्नुपर्छ। त्यस पछाडि भाषा एउटा संवादको माध्यम र एउटा विश्वलाई बुझाउने एउटा आवाज हो। त्यसकारण भाषाको पनि ज्ञान हुनुपर्छ। जबसम्म लिपि र भाषाको उसँग ज्ञान छैन त्यो व्यक्तिलाई व्यक्तिगत हिसाबले सर्वत्र सम्पन्न, साधनीय हिसाबले आलिसान मान्न सकिएला, ऊ चेतनशील व्यक्तित्व भनेर मान्न सकिँदैन। त्यसैले अनिवार्य शर्त तपाईँको हरेक जातिभित्र त्यो जातिले, त्यो व्यक्तिले आफ्नो भाषा, लिपि, संस्कार, संस्कृति सदैव अरूलाई सुनाउँदै बुझाउँदै जान र लान सक्छ र कद बढाउँदै जान सक्छ। ऊ कालान्तरमा गएर ऊ भगवान बन्न सक्छ। तर जब एउटा व्यक्तिको हिसाबले म शिक्षित हुँ, दीक्षित हुँ भनेर अरू तपाईँको छिमेकी समाजलाई चाहिँ उसले जहिले पनि म जति जान्ने बुझ्ने कोही छैन भनेर एउटा अहमताको पराकाष्ठा पालेर बसेर अरूले पेल्न खोज्छ भने ऊ कालान्तरमा गएर भगवान होइन, ऊ राक्षसको रूपमा ग्रहण भएर जान सक्छ। त्यसैले कतिपय कुराहरूमा एउटा नेतृत्व, कार्यकारी एउटा पद पाउनु ठुलो कुरो होइन। त्यो पाएको कार्यकारी पद, नेतृत्व र उसले अभियान गरेको चिजले सदैव समाजलाई रूपान्तरण गरेर नयाँ ढङ्गले, फरक ढङ्गले सभ्य र भव्य कद बढाएर जान र लान सकोस्, हो त्यसलाई भनिन्छ चेतना। त्यसैले चेतना र शिक्षा फरक चिज हो। त्यसकारण सदैव तपाईँ हामीले चेतनालाई शिरोधार गरेर अगाडि बढ्नुपर्छ। म को हुँ, म कहाँ छु, मैले के गर्नुपर्छ, मेरो पहिचान के हो, मेरो अस्तित्व के हो, मेरो सभ्यता के हो, मेरो संस्कार के हो, यावत कुराहरू चाहिँ यो मस्त मस्तमा दिमागमा राखेर विधि र विधिका साथ अगाडि बढ्नुपर्छ, मान्नुपर्छ, जान्नुपर्छ र समाजलाई सुनाउँदै बुझाउँदै जान सक्ने ल्यागत र हैसियत बनाउनुपर्छ। त्यसलाई भनिन्छ चेतना। धन्यवाद।